हामीहरूले खोज्दै जाँदाखेरि चाहिँ कस्तो थियो त पहिलो राहदानी भनेर यहाँले भन्नुभयो भने एक्ज्याक्टली यही थियो भन्न चाहिँ कठिन होला। र धेरै पहिलेको समयतिर चाहिँ नेपालभित्रै पनि आवाजात गर्दा अथवा चाहिँ छिमेकी मुलुकहरूमा जाँदा आउँदाखेरि चाहिँ राहदानीको प्रयोग भएको हामीहरूले अभिलेखबाट पायौँ। हामीहरूले हालसम्म भेटाएको अभिलेख अनुसार चाहिँ विक्रम सम्वत 1957मा जारी भएको चाहिँ राहदानी चाहिँ सबैभन्दा पुरानो छ, जुन नेपाली कागजमा लेखिएको छ र नेपालभित्रै यो चिसापानी गढीबाट चाहिँ आवाजात गर्दाखेरि चाहिँ त्यसलाई देखाउनु पर्ने रहेछ। राहदानीको दस्तुर 2 रुपियाँ हैन, नवीकरण गर्नलाई 1 रुपियाँ 50 पैसा आदि इत्यादि कुराहरू उल्लेख गरेको पनि छ। उच्च पदस्थ अधिकारीले हैन रोकटोक नगर सरासर जान देऊ भनेर चाहिँ ठाडो आदेश गरेर हैन त्यसमा सही गरेको देखिन्छ। र राहदानीका पेजहरूमा पनि कुन देशमा जाने हो, जस्तो पहिले हेर्नु भने कुनै राहदानी चीनको स्वशासित क्षेत्र तिब्बतको लागि मात्रै, मलाई लाग्छ 2012 सालको राजपत्र पनि फेला पारेका छौँ, त्यसमा चाहिँ राहदानीको दस्तुर सम्बन्धमा उल्लेख गरिएको छ। 1959मा जारी भएको बुकलेटको रूपमा राहदानीहरू प्राप्त गरेका छौँ र त्योभन्दा अगाडि पनि हुनसक्छ। 1959 पछि पनि विभिन्न प्रकारका जस्तो चाहिँ अफिसियल राहदानी, साधारण राहदानीहरू जारी भएको देखिन्छ। आएर 2010 डिसेम्बरबाट चाहिँ यन्त्रवाचक राहदानी सुरु भएको हो। यही गत मङ्सिर 1 देखि हामीहरूले औपचारिक रूपमा विद्युतीय राहदानी जारी गरेका छौँ। मैले अनेस्टली भन्यो भने मेरै दुईवटा राहदानी लिएर पुरानो खालको चाहिँ यो त यस्तै सङ्ग्रह गऱ्यो भने त म्युजियम पो हुन्छ कि भन्ने चाहिँ एउटा उसले राखेर विभागले निर्णय गरेर हामीले सुरुवात गरेका थियौँ। तपाईँले भिजिट गऱ्यो भनेदेखि भिजिट गर्न लायक हामीले सङ्ग्रहालय बनाएका छौँ र यो नेपालमा कियोस्कबाट पनि व्यापक रूपमा हेर्न सक्ने गरी बनाएको पहिलो चाहिँ सङ्ग्रहालय हो। राहदानी विभागको सङ्ग्रहालयमा राख्न उपयुक्त हुने विभिन्न खालका पुराना राहदानीहरू अथवा दस्तावेजहरू कसैसँग छ भनेदेखि कृपया राहदानी विभागलाई उपलब्ध गराउनको लागि मैले यहाँहरू मार्फत चाहिँ हार्दिक अनुरोध गर्दछु।